दर्शकवृन्द, शुभ बिहानी अन्तर्कोटको बिहानी संवादमा म उपस्थित भइसकेकी छु एकजना अतिथिका साथमा। तपाईँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र आज हामी कोहलपुर नगरपालिका वडा नम्बर 15सँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कोहलपुर नगरपालिका वडा नम्बर 15का वडाध्यक्ष दिपेन्द्र कुमार चौधरी हुनुहुन्छ। उहाँसँग रहेर शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तुसँग सम्बन्धित रहेर त्यसको विकासका लागि उहाँले गर्ने कामका विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
हुन्छ, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम।
व्यस्तता कस्तो छ सरको?
व्यस्तता धेरै व्यस्त हो अहिले। अब 10 बजेदेखि 5 बजेसम्म वडामा, त्यसपछि फिल्डमा भन्नाले पनि अब मेरो वार्ड नम्बर 15 को अलि ठुलै 7वटा टोलहरू, 3टा ठुला टोलहरू चौधरिया गाउँ, अकलघरवा गाउँ, चन्नाहुवा प्लस अनि सानो पर्सिनीपुर, पार्नीपुर, रङ्गिला चोक अनि प्रेमपुर भनेर यो टोलहरू पर्दछ। त्यही भएर अलि भौगोलिक हिसाबले अलि ठुलै रङ्गिला चोकसम्म मेरो वडा पर्छ। त्यही भएर ठुलो भएको कारणले पनि अब ठिकै छ, ठुलो भएको कारणले भए पनि अब ठिक छ। अब पहिल्यैदेखि यो शमशेरगञ्ज साबिकलाई 3टा वडा बनाएको भए राम्रो हुन्थ्यो, तर पनि ठिकै छ, केही छैन त्यसमा। अब हामी प्रतिनिधि जितेर आइसकेपछि जे काम पनि अब वडा त्यहाँका जनताहरूसँग बसेर छलफल गरौँला, अरू कुरा त्यहाँका साटासाट गरौँला भनेर म यो कुरा भन्न चाहन्छु। र त्यहाँका सबभन्दा मेन समस्या भनेको योजनाहरूको काम अलि ठुलो भएको कारणले वडाको सिलिङ बजेट अलि थोरै भएको कारणले पनि हामी समेट्न सक्दैनौँ। त्यहाँ समेट्न नसकेको कारणले गर्दा अलि हामीलाई कठिनाइ भइरहेको छ।
यसको लागि प्रयास चाहिँ के कस्ता खालका गर्नुभएको छ? जस्तो समेट्न थोरै बजेट छुट्याइएको हुन्छ र हामीले समेट्न नसक्दाखेरि जनताहरूले त गुनासो पक्कै गर्छन् होला नि त, घर आँगनको सरकारले हाम्रो व्यवस्थापन गर्न सकेन या केही कामहरू गर्न सकेन भनेर गुनासो हुन्छ होला। यसको लागि चाहिँ तपाईँको प्रयास चाहिँ कस्तो रहन्छ?
अब जनताबाट धेरै गुनासो त आइ नै रहन्छ र त्यहाँ सबै कुरा पनि पुरा गर्न सकिन्न, तैपनि प्रयास अब वडा नम्बर 15 को ठुलो ठाउँ भएकोले कारणले गर्दा अलि बजेट वडाको सिलिङ बजेट अलि धेरै बनाइदिएको भए त्योमा वडाको प्रतिनिधिलाई अलि सहज वातावरण मिल्थ्यो कि भनेर त्यतिखेर गएको 74को चुनावदेखि अहिले अब यो 79 सम्मको चुनाव अहिले म जितेर आइसकेपछि त्यतिखेरका त अरू झन् भयरहित थियो, त्यतिखेर झन् विकासै थिएन। किनभने पार्टीगत हिसाबले पनि उहाँहरूले अब पहिला एमालेका स्थानीय सरकार थियो र अहिले मेरो वडामा वडाको सरकार काङ्ग्रेस थियो, तालमेल नमिलेको कारणले गर्दाखेरि त्यहाँका बजेटहरू त्यति बाहिर केन्द्रबाट ल्याउने अनि त्यो बजेट अन्टै हालिदिने के त्यस्तो परम्परा थियो। र अहिले म काङ्ग्रेसबाट जितेर आइसकेपछि आफ्नै मेयर उपमेयर सहित अहिले म काम गर्न सक्छु कि भनेर मलाई आश छ र मलाई भरोसा पनि छ। र मैले यो वर्ष के कारणले बजेट सिलिङ कम आएको छ भनेर, किनभने त्यो गएको 74को 79सम्मको चुनावलाई त्यहाँका नगरपालिका मेयर र हाम्रो सन्जु म्याडम हुनुहुन्छ उपमेयर, त्यतिखेरको यो बजेट छुट्याएको थियो। यो बजेट सिलिङ यो वर्षको हामीले यसमा केही त्यस्तो काम गर्न सकेका छैनौँ। तैपनि त्यहाँका जुन गएको स्थानीय चुनावको हामीसँग दायित्व धेरै थुपारिएको रहेछ, त्यही भएर त्यसको कारणले गर्दा यो वर्ष बजेट सिलिङ अलिक कमै आएको हो। र अर्को यो वर्ष सायद अहिले 56,80,000को मेरो वडाको बजेट हो र यो वर्ष काटिसकेपछि अर्को वर्ष हामी 1 करोडभन्दा माथि नै बजेट सिलिङको कुरा गर्छौँ हामी मेयर उपमेयरसँग बसेर छलफल गरेर।
जस्तो यहाँले ओडा ठुलो छ, अलिकति चुनौती पनि थपिएको छ, बजेटको सीमा आकार चाहिँ थोरै छ भनिरहँदाखेरि एउटा अवसर पनि हो नि त त्यहाँ काम गर्ने, होइन र?
हो,
जस्तो ठुलो भए सँगसँगै तपाईँले त्यहाँ काम गर्न राम्रोसँग गर्न सक्नुभयो या आएको बजेटलाई सही व्यवस्थापन गर्न सक्नुभयो, जनताको मन जित्न सक्नुभयो भने त अझ राम्रो हुन्छ होला नि।
हो, हामीले जुन यो बजेट छ नि 56,80,000को, त्यही पनि हामी सबै वार्डमा सबै वार्डसँग छलफल गरेर वार्डको कहाँ के कर्मागत हुन्छ, यो वर्ष गर्नुपर्ने हुन्छ कि अर्को वर्ष गर्नुपर्ने हुन्छ, त्यही अनुसारले जनतासँग स्थानीयवासीसँग बसेर हामी छलफल गरेकै छौँ। र हामी कर्मागत यो वर्ष गर्नुपर्ने हुन्छ, अर्को वर्ष यो नम्बर बाई नम्बरको उसमा हिँडिरहेछौँ। ठिक छ, यो वर्ष बजेट सिलिङ धेरै नआएको कारणले अर्को वर्ष हामी अलि धेरै ल्याउँला, सङ्घ प्रदेशबाट पनि समन्वय गरौँला भनेर मैले अस्ति नै पनि काठमाडौँ गएको थिएँ। काठमाडौँबाट म लगभग 5 दिन बसेँ त्यहाँ। त्यहाँ बस्दाखेरि ठिक छ, मन्त्रीहरूसँग पनि भेटियो। हाम्रो मोहम्मद इश्तियाक राई हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री, उहाँसँग बस्दाखेरि मैले आफ्नै कार्यकालमा अस्ति नै 1 करोड प्लस गरेर ल्याएको छु। त्यो अब यो यही वर्ष कार्यक्रम गर्ने हो, योजनाको काममा लगाउनुहोस् भनेर उहाँले छुट्याउनु भएको छ।
जस्तो त्यो बजेटलाई चाहिँ कस्ता कस्ता योजनाहरूमा छुट्याउनुहुन्छ, कसरी त्यसलाई परिचालित गर्नुहुन्छ त?
अब यो वर्ष त्यो योजनालाई 1 करोडको योजनालाई चौधरिया गाउँको चोक, पिपल चौधरी चोक छ नि, त्यहाँदेखि त्यो समग्र गाउँको मेन बाटो छ, मैले त्यो पिचमा राखिदिएछु। किनभने त्यो चौधरी गाउँको अलि ठुलो बस्तीको कारणले गर्दा त्यहाँ गएको वर्ष चाहिँ त्यहाँ केही काम हुन नसकेको कारणले गर्दाखेरि मैले त्यो बजेट त्यहीँ नै राखेको छु। र ठुलो गाउँ चन्नाहुवा, त्यसमा प्रदेशको बजेट त्यहाँ ढल निकास सहितको 1100 मिटर प्रदेशको बजेट गएको वर्षको छँदैछ, त्यो काम भइरहेछ। र त्यो बजेट 2 करोड 65 लाख रुपियाँ त्यहाँ पाएको कारणले मैले यो वर्ष 1 करोड चौधरी गाउँमा नै त्यसलाई कालो पत्रे ढल निकास सहित बनाएको योजना बनाएको।
जस्तो त्यो 1 करोड बजेट त्यहाँ छुट्याउनु भयो, त्यहाँ धेरै रहेका छन् भनिराख्नु भएको छ, ठुलो वडा छ त्यो वडा भनिरहँदाखेरि अन्य वडाले चाहिँ हामीलाई छुट्याइदिएन या गरेन भन्ने गुनासो आउँदैन र?
हजुर हजुर। अरू वडाको त अब यस्तो हो,
हजुर, नै अरू होइन, तपाईँकै वडाको त्यहाँ अन्य ठाउँहरूमा पनि छ होला नि त।
अन्य ठाउँमा अलि विकास भएको छ। त्यहाँ जस्तै अब अक्कलघरवा मेरै वडा पर्छ, त्यहाँ पहिले नै मेन यो हल्दापुरदेखि मदन चोक जाने बाटो पिच भइसकेछ, त्यहाँ त्यो सङ्घले नै गरिदिएछ। त्यसको कारणले गर्दा त्यहाँ भित्रका गल्लीहरू अब यो वर्ष नपरे पनि अर्को वर्ष 80मा मैले त्यहाँ आरसिसी अब ग्राभल कति हाल्ने भनेर ग्राभल यो वर्ष हाल्यो अर्को वर्ष फेरि हाल्नै पर्छ भनेर मैले त्यो ग्राभलको यो वर्ष त्यति बजेट छुट्याएको छैन। र मैले अब आउँदो वर्षमा मैले आरसिसीकै एकैचोटि आरसिसी गर्ने ढल निकाससहित आरसिसीको योजना बनाएको छु।
ती अन्य ठाउँहरूको लागि आफ्नो वडामा रहेका जसरी त्यो समानुपातिक रूपमा या समान रूपमा विकास आफ्नो वडाको गर्नुपर्नेछ, सबैतिर गुनासो नआओस् भन्ने हेतु पनि रहन्छ होइन, त्यसका लागि चाहिँ तपाईँले कस्ता खालका योजना या के बनाउनु भएको छ त्यसको लागि चाहिँ?
हजुर हजुर हजुर। अब गुनासो सकेसम्म त म गुनासोको कुरा म ल्याउन पनि दिन्न वडामा। र मैले जितिसकेपछि मैले समृद्धि वडामा यो 15 नम्बरलाई म 5 वर्षमा अब कुन कुन ठाउँमा विकास गर्नुपर्ने हुन्छ, शिक्षाको बारेमा हुन्छ कि रोजगारको बारेमा हुन्छ कि विकासको बारेमा हुन्छ, यसको लागि मैले सक्दो प्रयास अब यो वर्ष मैले जितेर आइसकेपछि मैले ठिक छ यो वर्ष त हामीले म काठमाडौँ जाँदाखेरि त्यहाँ पनि केही कुरा सिकेर आएँ, तपाईँ समयमा आएको बेला हामीले केही कुरा तपाईँले दिन सक्थ्यौँ भनेर त्यहाँ मन्त्रीज्यूहरूसँग बसेर छलफल गर्दा अब तपाईँ समयमा नआएको कारणले गर्दा हामी पनि त्यो सबै बजेटहरू छुट्याइसकेका छौँ। तैपनि अलिअलि अब बचेको त्यो कुनै छ, अब कुनै शीर्षकबाट बचेछ भने तपाईँले यो दिन्छौँ भनेर। अब माघ पुसमा हिउँदे अधिवेशन हुन्छ, त्यसमा फेरि एकचोटि म माघ पुसमा काठमाडौँ जान्छु अनि त्यस अनुसारले उहाँहरूसँग बसेर छलफल गर्छु र बजेट सक्दो ल्याउने प्रयास गर्छु।
जस्तो वडाको विकासमा यहाँको योगदान त रहन्छ नै, 5 वर्ष कार्यकाल लिएर निर्वाचित हुनुभएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। जनताको साथ चाहिँ कतिको पाउनु भएको छ? आफ्नो त्यो क्षेत्रका जनताहरूले कतिको तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ?
अहिलेसम्म त एकदम राम्रो छ र मैले यो कोहलपुर 1 देखि 15 सम्म सबभन्दा माया गर्ने मेरो वार्ड नम्बर 15 र सबभन्दा धेरै भोट ल्याएको पनि मै हुँ। त्यसको कारणले गर्दा मैले पनि अब सबैसँग सल्लाह सुझाव, तपाईँहरूको सल्लाह के छ छलफल गरेर म अगाडि उहाँहरूसँग निरन्तर लागिरहनेछु र लाग्छु पनि।
जस्तो त्यो उहाँहरूले साथ सपोर्ट गरेर यहाँले भनिसक्नु भएको छ सबैभन्दा बढी भोट ल्याएर निर्वाचित भइसकेको म जनप्रतिनिधि हुँ भनिरहँदाखेरि त्यो साख जोगाइराख्न पनि त केही न केही प्रयास त यहाँले गर्नुहुन्छ होला।
हजुर हजुर।
कस्ता खालका प्रयास गर्नुहुन्छ होला?
अब साथ त अब त्यो आउँदो 84को चुनावसम्म जोगाउनै पर्छ, किनभने अब सधैँभरिको लागि पनि अब उहाँहरूको माग के के रहेछ त, अब माग योजनाको बारेमा सबभन्दा धेरै भनेको चन्नाहोको एउटा पेराई नालामा भन्ने सबभन्दा ठुलो योजना हो।
अहिलेलाई मात्र होइन, होइन त्यो त।
त्यहाँ मेरो वाडाको गएको 74को चुनावमा पनि त्यो योजनालाई असफल बनाए नेकपाको सरकारले, स्थानीय सरकारले। अब ठिक छ, त्यतिखेर वडाको अर्कै सरकार, काङ्ग्रेसको सरकार र नगरपालिकाको नेकपाको सरकार थियो। त्यस कारणले गर्दा पनि त्यहाँ चन्नाहोको एउटा पुलको लागि लगभग लगभग अहिले डिपिआर गरेको 9 करोड, लगभग लगभग 9 करोडको छ त्यहाँ। त्यो 9 करोडको बजेट अब मैले अस्ति त्यो डिपिआर लगेर पनि गएँ, हाम्रो सहरी विकासमा पनि गएँ, म भौतिकमा पनि गएँ। ठिक छ, तपाईँको योजना यो राम्रो हो र यो योजनालाई केही त्यहाँका स्थानीय जनप्रतिनिधि नेताहरू ठुला अलि जल्ला बल्ला नेता छन्, तिनीहरूले अलि त्यहाँका विकास गर्नुहुन्न है, त्यहाँका काङ्ग्रेसको सरकार छ भनेर त्यहाँ कुरा आयो कि त्यहाँ। त्यही भएर यो वर्ष अब सङ्घबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि नगरपालिकाबाट भएर जसरी भए पनि लगभग लगभग त्यसको त अब अस्ति नै हाम्रो माओवादीका अध्यक्षजी हुनुहुन्छ, उहाँले पनि ठिक छ यो वर्ष यही वर्ष नै हामी त्यसको शिलान्यास गर्छौँ भनेर उहाँले पनि भन्नुभएको छ। त्यही भएर मैले ठिकै छ, तपाईँले जितेर गइसकेपछि कुनै ठाउँमा काखा कुनै ठाउँमा पाखा गर्नुहुन्न, हामी जितेर आइसकेपछि हाम्रो सरकार त काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो सोच्नै हुन्न। त्यसको कारणले गर्दा यो वर्ष मैले त्यो पुलको लागि अब डिपिआर पठाइसकेको छु र काम पनि अब सुरु हुन्छ जस्तो लाग्छ।
जस्तो अब पार्टी छुट्टै हुँदाखेरि जस्तो काममा यहाँले प्रभाव परेको कुरा गरिरहँदाखेरि त्यसमा समन्वयकारी भूमिका खेल्न सकिँदैन र जस्तो त्यहाँ कहाँनिर कमजोरी भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त्यहाँका अब यस्तो छ, त्यहाँ कमी कमजोरी कस्तो हो भनेर त्यहाँका स्थानीय अब गाउँ अलि ठुलो गाउँ चौधरिया चन्नावा, त्यहाँका अब मेरो गाउँको नेता भइदिए अलि राम्रो हुन्छ भनेर त्यहाँको सोच के उहाँहरूको खिचातानीको कारणले गर्दाखेरि त्यस्तो सोच हो।
खिचातानी जस्तो।
तर त्यो सोच अहिले यो वर्ष, पहिला त 74को चुनावमा त्यो भयो, तर यो वर्ष भएन, खिचातानीको उसमा भएन। ठिक छ, हामी अहिले जुन 79को चुनावमा अलि जल्दाबल्दा युवा पनि हुनुहुन्छ, हामीले उहाँलाई नै भोट दिनुपर्छ भनेर मैले पनि ठिक छ तपाईँहरूले भोट दिएको, मैले तपाईँहरूको सबै कर्मागत योजनाहरू मैले तपाईँको पुरा गर्नेछु भनेर मैले उहाँसँग पनि प्रतिबद्धता पनि गरेर आएको छु र मैले गर्ने पनि छु।
जस्तो तपाईँले एउटा प्रतिबद्धता जुन त्यो घोषणा पनि गर्नुभएको छ त्यो पुरा पक्कै गर्नुहुन्छ होला यो 5 वर्ष कार्यकालमा होइन? कस्ता कस्ता खालका त्यो घोषणापत्रमा चाहिँ प्रतिबद्धता गर्नुभएको थियो यहाँले, केही भन्न मिल्ने छन् भने?
मैले 5 वर्ष कार्यकालमा मैले सबभन्दा एक नम्बरमा त मैले त्यो चन्नाहोको पुल नै राखेको छु। त्यो 5 वर्षमा त्यो पुरै पुरा गर्नै पर्छ। र त्यस सँगसँगै कृषिका मेरो वडा भनेको सबभन्दा मेरो कृषिको समस्या पानी रहेछ। अब हामीले यो जुन अहिले नहर छ नि, सिक्त सिँचाइ योजना, यो नहर अझ हामीले टाइमै लाग्ला, पानी कुनै टाइम पानी मकै छरेको बेला वैशाखकोमा हिउँदे मतलब ऊ हुन्छ नि, कृषिहरू गर्दाखेरि त्यतिखेर अब पानी चाहियो भनेपछि पानी मिल्दैन, सिँचाइको अभावले गर्दा अब समयमा पानी मिल्दैन।
सिँचाइको अभाव।
त्यसको कारणले गर्दा त्यहाँ मैले आफ्नो प्रतिबद्धता लगभग लगभग 3टा गाउँ छ भने अब कुन ठाउँमा त्यो सिँचाइको व्यवस्था गर्नुपर्छ, डिप ट्युबवेलको मैले 3टा गाउँ ठुलो रहेछ, त्यसको कारणले गर्दा मैले एक एक गाउँलाई एउटा एउटा पहिला मेरो प्रतिबद्धता हो डिप बोरिङको मैले प्रतिबद्धता गरे आएको छु र मैले यो पुरा पनि गर्नेछु। त्यसको कारणले गर्दा अब सिँचाइ भएको सबभन्दा कृषि क्षेत्र भनेको मेरो वार्ड नम्बर 15 पर्छ। त्यसै कारणले गर्दा मैले अब सिँचाइको बारेमा धेरै प्रयास पनि गर्नेछु। बिउ बिजन भइहाल्यो र डिप ट्युबवेल अब त्यो त 3टा ठाउँलाई मैले छुट्याएको। अब मेरो वडाको बजेट त त्यति पुग्दैन, मैले नगरपालिकाबाट त्यो बजेटहरू मेयर साहबसँग उपमेयर साहबसँग छलफल गरेर मैले त्यो काम गर्नेछु।
जस्तो यहाँले कृषिको कुरा उठाइसक्नुभयो, त्यहाँ त्यो वडामा कृषिको सम्भावना चाहिँ कतिको छ? जस्तो कृषिका धेरै गर्न सकिन्छ नि त कृषिमा, त्यो वडाको सम्भावना चाहिँ कस्तो छ कृषिमा?
कृषिमा अब अहिले 1 देखि 15 सम्म हेर्दाखेरि सबभन्दा 15 नम्बर नै अहिले तपाईँले हाट बजार लागिरहेछ नि, तपाईँ सोध्न सक्नु पनि हुन्छ तरकारी लिँदाखेरि कुन वडाको हो, कहाँबाट ल्याउनु भयो भनेर त्यहाँका कृषि उत्पादनहरूले त्यहाँका कृषकहरूले आफै ल्याएर त्यो बजारमा बेचिरहेछन्। त्यसको कारणले गर्दा अब समयमा अब बजार त्यतिखेर त बजार नपाउँदा पनि कृषिमा त्यो सागसब्जीहरू कुहिएर जान्थ्यो र अहिले हलदारपुरमा एउटा कृषि बजार हाट बजार छँदैछ, त्यहाँ पनि उहाँहरूका अब आफूले गरेका उत्पादनलाई त्यो बजारमा ल्याएर बेच्न सक्नुहुन्छ उहाँहरू। र मैले अझै बजार अझै व्यवस्थित गरेर यो कृषि किसानहरूलाई अझ राम्रोसँग व्यवस्थित गर्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। मैले कृषि क्षेत्रमा काम गर्ने स्थानीयवासीहरूलाई तपाईँले अरू के के मतलब सिँचाइको व्यवस्था हुन्छ कि के को तपाईँले माग गर्नुहोस् मेरो वाडामा आएर, त्यही अनुसारले मैले तपाईँको माग अनुसारका पुरा गर्नेछु भनेर मैले उहाँहरूलाई नै कृषकहरूलाई भनेको छु।
जस्तो कृषकहरूले उत्पादन त गर्नुहुन्छ, उत्पादन गरेका वस्तुहरूको बजार नपाउँदाखेरि पनि उहाँले समस्या भोगिराख्नु भएको हुन्छ। आफूले उत्पादन गर्यो, धेरै मेहनत गरेर उत्पादन गर्यो, तर पछि त्यो उत्पादन फल्ने समयमा या त्यो बजारमा लैजानुपर्ने समयमा बजार व्यवस्थापन नहुँदाखेरि पनि उहाँले समस्या भोगिराख्नु भएको हुन्छ। यसको लागि चाहिँ के सोच्नु भएको छ, के गर्छु उनीहरूको लागि भन्ने सोच्नु भएको छ?
अब उहाँहरूको लागि अलिकता समस्या के छ भने नजिकको हामी नाका, मतलब हामी इन्डियासँग जोडिएको नाका रुपैडिहा, अब उहाँहरूले उत्पादन गरेका र त्यहाँका स्थानीय जुन छन् नि हाम्रो कृषकहरू, उहाँहरूले ल्याउँदा र व्यापारीहरूले ल्याउँदा त्यहाँको बजारमा तलमाथि भाउको तलमाथि हुनसक्छ। त्यही भएर उहाँहरूले अलिकति मार्कामा, किनभने अब उताबाट ल्याएका सस्तोमा आफूले उत्पादन गरेका राम्रो सब्जीहरू राम्रो मूल्यमा नपाउँदा उहाँहरू पनि अलिकति गुनासो गर्छन्।
महँगो।
त्यसको कारणले गर्दा पनि अलि कृषकहरूले यही कुराहरूलाई ल्याउँछन् र यो कुरालाई तपाईँहरूले उताको सब्जी बन्द गर्नुहोस् अनि हामी त्यो आफ्नो स्थानीय कृषकहरू हामी अझ यो राम्रोसँग उत्पादन गरेर र व्यवस्थित बनाएर अझ बजारसम्म लग्छौँ र हामी यहाँका उत्पादन भएका सब्जीहरू राम्रोसँग खुवाउँछौँ यहाँका कोहलपुरवासीहरूले भन्छन्। त्यसको कारणले गर्दा त्यो अलि रुपैडिहाको नाका, त्यो नाका छ नि, त्यो नाकालाई अलि व्यवस्थित गरेर बन्द गर्नुपर्छ। मैले पो भन्दैन त्यो बन्द, अब हाम्रो त्यतिको उत्पादन पनि गर्न सकिरहेको छैनौँ अहिले। अब बन्द गरिदियो भने हामीले पनि अप्ठ्यारो पर्छ। ठिक छ, केही मात्रामा हामीले जुन उत्पादन छ यहाँको त्यो उत्पादनलाई एउटा रोक्ने, जुन जस्तै अब आलु भइगयो, आलु त अब सबैतिरबाट अब उत्पादन गरेकै हुन्छौँ र यताको सब्जीहरू मेल नखानिकन त्यसको कारणले गर्दाखेरि उहाँहरूले त्यो सब्जी उताको सब्जी जस्तै अब बोडी भिन्डी यता भयो नि, त्यतिखेर उहाँहरूले त्यो रोक्नुपर्छ कि त्यसको कारणले गर्दा अलिकता समस्या आउँछ। अब उहाँहरूले उत्पादन गरेका र उहाँहरूले ल्याएका सस्तोमा, त्यो सस्तोमा बेचिदिन्छन्। उहाँहरूले अब ताजा उत्पादन गरेका त अब सस्तोमा बेच्न सक्दैनन्। त्यसको कारणले गर्दा पनि उहाँहरूले समस्या आइरहेको छ।
जस्तो त्यो समस्या त आयो, समस्याको समाधान चाहिँ के गर्न सकिन्छ होला त? केही न केही जस्तो उहाँहरूलाई एउटा केही किन्ने डिपो या त्यही राखिदियो भने पनि केही राहत हुन्थ्यो होला। त्यसको लागि चाहिँ तपाईँले गर्ने प्रयास चाहिँ कस्तो रहन्छ?
अब उहाँ त्यो समस्या त आयो, त्यो समस्यालाई समाधान गर्नुपर्ने। अब उहाँ कृषकहरूलाई बोरिङहरू भइहाल्यो, सानो सानो मतलब त्यो सानो बोरिङ, र उहाँहरूलाई बिउ बिजनको कुरा र मलको कुराहरू उहाँहरूलाई अनुदान दिने बेलामा एकदम सहज वातावरणसँग दिनुपर्छ। किनभने उहाँहरूले अनुदानको अब उहाँहरूले अनुदान त्यति राम्रोसँग सहज पाउन सकिरहेका छैनन्। अनुदान पाउनेले पाउँदैनन्, नपाउनेले बिचमा बिचौलियाहरूले अनुदान लाग्छन्, आफ्नै फर्म दर्ता गर्छन् उहाँहरूले। किनभने उहाँ किसानहरूको त्यहाँसम्म पहुँच छैन कि। अब त्यही त पहुँच हामीले बनाउने हो।
पहुँच त तपाईँ हामीले बनाइदिने होला नि त।
त्यो पहुँच नभएको कारणले गर्दा उहाँहरूले बिचमै अनुदान अर्कैतिर गइहाल्छ कि, त्यसको कारणले गर्दा फेरि कृषकहरूलाई समस्या पर्छ। अब त्यो अनुदान डाइरेक्ट कृषकहरूसँग गइदिएपछि मल भइगयो, बिउ बिजन भइगयो, अब हामीले अनुदान फ्रीमा पायो भने ठिक छ हामी गर्छौँ भनेर उहाँहरूले भन्छन् नि। त्यसको कारणले गर्दा अब पहिला जुन अनुदान गयो नि कृषकहरू नगएर अन्तै गयो त्यो। त्यसको कारणले गर्दा त्यसमा मैले बारम्बार पनि कुरा अब उठाइरहेछौँ। अब नगरपालिकामा आइसकेपछि कृषि शाखामा गएर मैले पनि अस्ति नै भनिसकेको छु, तपाईँहरूले अनुदान दिने बेलामा कमसेकम सम्बन्धित ठाउँमा अनुगमन गरेर दिएको भए अझ राम्रो हुन्थ्यो, उहाँहरूले पाउनुहुन्थ्यो अनुदान। त्यसको कारणले उहाँहरूले अब ठिक छ हामीले सरकारले त अहिले अनुदान दिइरहेछ, हामीले फ्रीमा पाइरहेछौँ भनेर त्यसपछि उहाँहरूले अरू कृषि पेसामा अरू उहाँहरूले लाग्नुहुन्थ्यो भनेर मैले आशा।
जस्तै कृषि सँगसँगै अन्य पनि छन्, जस्तो रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने छ होला या स्वरोजगार बनाउनु पर्ने छ होला। युवाहरू बेरोजगार भएर बाहिरै पलायन हुनुपर्ने अवस्था छ। यसमा चाहिँ युवाहरूलाई स्वरोजगार बनाउन तपाईँको भूमिका कस्तो रहन्छ होला?
रोजगारको बारेमा अब यस्तो छ, रोजगारको अहिले वडाको स्थानीय सरकारले त्यति रोजगारको बारेमा अलिक गाह्रै होला, किनभने रोजगारीको समस्या धेरै छ।
मैले त्यही वडाको कुरा मात्र गरेको।
हजुर, वडाको समस्या धेरै छ। अब वडाको त्यहाँ नगरपालिकाबाट त्यहाँका स्थानीय सरकारलाई ठिक छ तपाईँहरूले यो काम गर्नुहोस्, हामी रोजगार सम्बन्धी सिपमूलक अरू अरू मतलब कुनै त्यहाँका स्थानीयवासी विदेश पलायन भएको छन् नि, उहाँहरूलाई ल्याएर अब कसरी हुन्छ तपाईँले अब कुखुरा पालन गर्नुहोस् कि बङ्गुर पालन गर्नुहोस् कि माछा पालन गर्नुहोस् कि कृषि योग्य गर्नुहोस् कि भनेर उहाँहरूलाई अनुदान तपाईँहरूले दर्ता फर्म भयो दर्ता गर्नुहोस्, हामीले तपाईँले अनुदान दिने भनेर उहाँलाई रोक्न सकेको भए सायद विदेश पलायनमा अलिक कमी हुन सक्छ।
जस्तो सिपमूलक तालिमहरूको कुरा पनि होला, त्यसको लागि चाहिँ वडामा के कस्तो व्यवस्था छ, के छ?
त्यसको लागि अब वडामा अब लक्षित कार्यक्रमको छ, लक्षित कार्यक्रम नगरपालिकाले नै चलाइरहेछ र अहिले पनि यो वर्ष पनि लक्षित कार्यक्रमको लागि दिएको छैन। त्यसको कारणले गर्दा हामीले प्रत्येक वडामा तपाईँले नगरपालिकाबाट नचलाएर प्रत्येक वडा वडामा दिएको भए अझ राम्रो हुन्थ्यो भनेर मैले नगरपालिकामा पनि यो कुरा भनिरहेको छु। ठिक छ, यो वर्ष अब भएन, अर्को वर्ष हेरौँला, अब हामी सबै एकैचोटि आएर सबै कुरा गर्न सकिन्न भनेर उहाँले पनि 5-6 महिना त सिक्नै लागिहाल्छ सबै कुरा भनेर उहाँहरू पनि ठिक छ, यो वर्ष भएन भने अर्को वर्ष छुट्याउँला, लक्षित कार्यक्रमको लागि आयमूलक कार्यक्रमको लागि हामी प्रत्येक वडामा नै दिन्छौँ भनेर भन्नुभएको छ। अर्को वर्ष
जस्तो नगरपालिकाले कस्ता कस्ता खालका, जस्तो यो स्वरोजगारमूलक हुने तालिम, सिपमूलक तालिम चाहिँ कस्ता कस्ता खालकामा बढी प्रायोरिटीमा राखेको छ कि छ?
अहिले भन्दाखेरि मैले यो रोजगारमूलक अब सबै कुरा अब 3 महिना भर्खरै हामी चुनाव जितेर आइएछ, सबै कुरा अब हेर्न अलि गाह्रो भइरहेछ। त्यो सबै कुरा थाहा पाउन पनि अलि गाह्रो भयो। त्यो सबै कुरा थाहा नभएको कारणले गर्दा म यो कुरा गर्न अलि ठिक छ। अर्को यो अहिले जुन मैले यो बोलिरहेको छु नि, 6 महिनापछि फेरि त्यो कुरा राखौँला।
जस्तो 3 महिनाको कुरा निकालिसक्नुभयो, यो 3 महिने कार्यकालमा केही न केही त गर्नुभयो होला नि होइन?
हजुर
पक्कै पनि धेरै कामहरू गर्नुपर्ने हुन्छ। 3 महिना भनेको हामीले हेर्दाखेरि 3 महिना सरसर्ती होला, तर ती 3 महिनामा पनि थुप्रै कामहरू गर्नुपर्ने, थुप्रै विकासहरू गर्नुपर्ने या अन्य गतिविधिहरू गर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो यो 3 महिने कार्यकालमा तपाईँले समीक्षागत रूपमा भन्नुपर्दाखेरि कस्ता कस्ता खालका काममा बढी प्राथमिकता दिनुभयो, कस्ता कामहरू गर्नुभयो?
अब यो 3 महिनामा सबभन्दा हामी आइसकेपछि सबभन्दा त्यहाँ त नीति नियम नै बनाउनमै लागिहाल्छ। नीति नियम अब कुन अब त्यहाँ नगरपालिकाभित्र विभिन्न शाखाहरू छन्, त्यो शाखाहरू पनि बाँडफाँड गरियो। त्यो शाखामा कुन कुन शाखामा कस्ता कस्ता वडा अध्यक्षता त्यो शाखामा बस्ने सदस्य बस्न पाउँछ, त्यहाँ कार्यपालिका सदस्य मनोनित भएर आएको हुन्छन् नि, उहाँहरूलाई नै त्यो शाखालाई यो जिम्मा दिइएको हुन्छ र उहाँहरूको सदस्य बस्न पाइन्छ। हामीले सदस्य भइसकेपछि हामीले म शिक्षा शाखामा र विपद व्यवस्थापन शाखामा दुईटा शाखामा म सदस्य छु। र त्यो शाखामा आइसकेपछि अब शिक्षामा एउटा मिटिङ मात्रै बसिएछ भर्खरै, एउटा मिटिङ बसियो अस्ति नै। त्यहाँ प्रत्येक वडाको ठाउँ ठाउँमा स्कुलहरूमा, मेरो वडाका 3टा स्कुल छन्, 3टा स्कुलमा अनुगमन गरियो। त्यहाँका धेरै समस्या छ शिक्षामा, किनभने समस्या त्यहाँका भवन जीर्ण भएको, पुरानो जीर्ण भएको भवनको कारणले गर्दा पनि पठन पाठनमा कठिनाइ भएको हुन्छ। त्यसको कारणले त्यहाँका शिक्षकहरू, त्यहाँका शिक्षिकाहरू उहाँहरूले धेरै कुरा भनिराख्नु भएको छ कि हामी यस्तो जीर्ण अवस्थामा हामी पढाइराखेका छौँ, कुनै बेला यस्तो नहोस्, त्यहाँ बच्चाहरू बसेको हुन्छन्, त्यहाँ अहिले पुरानो भवन छ, त्यो माथिका छानामा इट्टा, पहिला इट्टाको ढलान हुन्थ्यो नि, त्यो खस्ने गर्छ कि, त्यसको कारणले गर्दा त्यहाँ अलिकता समस्या देखिरहेको छौँ भनेर मैले शिक्षा शाखामा पनि अस्ति नै भनिसकेको छु।
पढाइराखेका।
अब हामीले जसको पहुँचवाला छ त्यो माथि गएर केन्द्रमा गएर आफै भवन ल्याउँछ, आफै आफ्नो स्कुलमा पढाहरू डाइरेक्ट आफ्नो आफ्नो स्कुलमा बनाउँछन्। तर त्यस्तो नहोस्, केन्द्रको बजेट नगरपालिकामा आएर कुन ठाउँमा दिनुपर्ने हुन्छ, कुन ठाउँमा दिनु पर्दैन भनेर उहाँहरूले अनुगमन गरेर गरेको भए अझ राम्रो हुन्थ्यो। मेरो सोच यो पनि हो। र मैले त्यहाँका शिक्षकहरूसँग पनि बारम्बार अबको शिक्षा गुणस्तरीय हुनुपर्यो भनेर मैले पनि पुरा त्यहाँका शिक्षकहरूसँग मिटिङ बसेर मैले छलफल गरिरहेको छु। र त्यहाँका शिक्षकहरू ठिक छ, मैले हिजोको दिनमा जे जस्तो भयो त्यसलाई अब बिर्सेर अब नयाँ ढङ्गबाट जाउँ, नयाँ अब शिक्षा पठन पाठन अब गरौँ भनेर मैले उहाँ पनि बारम्बार भनिरहेको छु। र 5 वर्षमा शिक्षाको अलि एक स्टेप अगाडि बढ्छौँ अब भनेर मैले अब सोच बनाएको छु र आफ्नो योजना पनि बनाएको छु र मैले यो 5 वर्षमा राम्रै गर्ने शिक्षामा पनि गर्छु भनेर मेरो आश छ।
शिक्षाका समस्या त थुप्रै छन्, जस्तो यहाँले भवनको समस्या भन्नुभयो, त्यसै गरी दक्ष जनशक्तिको पनि अभाव छ होला या के छ त्यो अवस्था चाहिँ?
हो। अब त्यहाँ अब मेरो वडामा भनेपछि दुईवटा स्कुल, नेरा आधारभूत चन्नावा र नेरा आधारभूत चौधरिया, अनि एउटा बालपराबी छ अकलघरवा। त्यो दुईवटा आधारभूत स्कुलमा अलिकता शिक्षकको कमी भएको, किनभने अब पेसागत भनेपछि अरे शिक्षागत शिक्षक नभएर अब त्यहाँ 8सम्म पढाइ भइसकेपछि त्यहाँ प्राविका टिचरहरू पनि 8सम्म पढाइराखेको छन्। त्यसको कारणले गर्दाखेरि अब साइन्स विषय प्राविका 8 क्लासलाई अलिक गाह्रो हुन्छ। त्यही भएर मैले अब एउटा शिक्षक साइन्स विषयको नेरा आधारभूत चन्नावा र चौधरिया दुई ठाउँमा अब कसरी हुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले, अब कुनै ठाउँबाट फाजिल कर्मचारी छन् त्यहाँलाई ल्याएर त्यहाँ सिफ्ट गर्न सकिन्छ कि कुनै छ भने अब त्यस्तो माध्यम छ भने तपाईँहरू ल्याएर एउटा एउटा शिक्षक तपाईँले त्यहाँ दिनुपर्छ भनेर मैले पनि अस्ति नै कुरा गरेको। र यो अब यो कुरा नगरौँ अहिले, अब सबै एकैचोटि शिक्षक ल्याउन सकिँदैन, ठिक छ। अब 3 महिनामा आउने बित्तिकै सबै हामी समस्या समाधान गरिदिएको भए 5 वर्ष के गर्ने त भनेर उहाँले पनि भन्नुभयो, गरौँला भनेर भन्नुभएको छ।
जस्तो अब तपाईँको थोरै म व्यक्तिगत जीवन, यो राजनीतिक जीवनतर्फ कोट्याउन चाहे, जस्तो कसरी चाहिँ म राजनीतितिर जानुपर्छ, यो राजनीतितिर समाजसेवा नै हो राजनीति भनेको होइन, यो सेवातिर तर्फ जानुपर्छ, मैले यता आफूलाई समर्पित गर्नुपर्छ भन्ने भाव चाहिँ कसरी आयो, कसरी चाहिँ त्यो क्षेत्रतिर तपाईँ लाग्नुभयो खासमा?
हजुर, मैले यो क्षेत्रमा खासमा म एसएलसी पास गरिसकेपछि मैले डाइनामिक स्कुलमा लगभग लगभग 59 63 64मा मैले एसएलसी पास गरेर मैले डाइनामिक स्कुलमा भर्ना भएँ। भर्ना भइसकेपछि मेरो घरको समस्याले गर्दा म एक्लै, बुवा मेरो सानै बित्नुभयो, आमा मात्रै। त्यसपछि मैले पढ्दै गर्दा अलिकता अब समस्या, आर्थिकको समस्या आउँछ। आर्थिकको समस्या आइसकेपछि म मर्निङ क्लास जान्थेँ र केही काम गर्नुपर्छ, आफैले काम गरेर भने मैले आफै पढ्नुपर्छ भनेर मैले सोच बनाएँ। त्यसपछि त्यहाँ एउटा हाम्रो शमशेरगञ्ज गाविसको एउटा लक्ष्मी हरियाली सामुदायिक वन छ। सामुदायिक वन त्यहाँ हुँदै गर्दाखेरि मैले त्यहाँ एउटा अब मतलब चुनावको बेला त्यहाँका लक्ष्मी हरियालीको अब पहिलाका पदाधिकारीले राम्रो गरेन, अब नयाँ पदाधिकारी चुन्नु पर्यो भनेर आइसकेपछि म पढ्दै गर्दा त्यहाँका स्थानीय अलि मैले सानैबाट मैले ठाउँ ठाउँमा बोल्थेँ, जे जान्थेँ यताउता बुझ्थेँ कुरा, उहाँहरूको कुरा बुझिसकेपछि होइन अब उहाँलाई नै राख्नुपर्छ, यो केटा अब अलि बोल्ने टाटो बाटो पनि छ भनिसकेपछि मैले उहाँहरूले चुनाव त्यहाँ अब चुनाव भयो, चुनावमा मैले सचिवको पदमा उम्मेदवारी दिएँ र अध्यक्ष हाम्रो एकजनाहरू नेपाल थारू पनि हुनुहुन्छ। अनि त्यसपछि मैले त्यहाँ चुनाव अब लड्नुपर्छ भनेर सबैको सोच बनाइसकेपछि मैले ठिक छ चुनाव लडौँ। अनि त्यहाँ अलिकता तलब भत्ताको त्यहाँ छुट्याएको हुन्छ सामुदायिक वनले कार्ययोजना अनुसारले। त्यसपछि मैले त्यहाँ चुनाव लडेँ। चुनाव लडिसकेपछि मैले धेरै भोटले पनि त्यहाँ जितेँ, डबल भोटले। त्यहाँ पनि दुई डबल भोटले जितिसकेपछि मैले त्यहाँ काम गरेँ, प्लस त्यहाँका पारिश्रमिक मैले आफै पढ्ने पनि गर्थेँ। पढिसकेपछि अब पढ्दै गर्दाखेरि त्यहाँ पनि समस्या आयो मलाई। त्यो आर्थिकले पनि अब त्यतिखेरको तलब 3500 रुपियाँ थियो, प्लस आफ्नो घर खर्च चलाउने कि म आफ्नो पढाइमा चलाउने कि अलिकति समस्या भयो।
नभ्याइने भयो।
त्यसपछि मैले त्यहाँ 2 वर्ष गरेँ र मैले त्यहाँ अब भ्याउन नसकेपछि मैले आफ्नो एउटा पढाइ पनि अलिकति समस्या पर्छ भनेर त्यहाँ पनि मैले छोडिदिएँ। छोडिसकेपछि अब एकजना हाम्रो मेरो आफ्नै ठुलो बुवा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ उहाँ। ठिक छ, अब उता पनि छोड्नुभयो, अलिअलि पढ्दै गर्नुपऱ्यो, आफ्नो घरको समस्या चलाउँदै गर्नुपऱ्यो। त्यसपछि मैले अलि यो राजनीतिकमा 65 सालदेखि मैले यो राजनीतिमा सुरु गरेँ। हजुर, सुरु भयो।
राजनीतिक यात्रा त्यहाँबाट सुरु भयो।
सुरु भइसकेपछि मैले त्यहाँ क्रियाशील मेरो हाम्रो एकजना त्यहाँका सभापति नमबहादुर आले, अहिले वडा नम्बर 14 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँले नै मलाई क्रियाशील दिनुभयो।
वडा
दिइसकेपछि मैले 13औँ महाधिवेशनमा मैले क्रियाशील पाएँ। क्रियाशील पाइसकेपछि मैले वडाको सचिवमा त्यहाँ पदमा, मतलब पार्टीको सचिव पदमा मैले त्यहाँ काम गरेँ। काम गरिसकेपछि मैले अहिले 14औँ महाधिवेशनमा सभापति, वडाको सभापति भएँ। सभापति भइसकेपछि मैले अब यो वडाको चुनाव लड्नुपर्छ भनेर सबैको मनसाय भएपछि मेरो पनि ठिकै छ, तपाईँहरू साथ दिनुहुन्छ भने म पनि लड्छु भनेर। अब त्यहाँ अब तपाईँ लड्नुहुन्छ भने अनि बल्ल यो यहाँका नेपाली काङ्ग्रेस अलि माथिल्लो उसमा पुग्छ भनेर भनिसकेपछि मैले ठिक छ। र 74को चुनावमा म उहाँ कुरा गर्दै गर्दा 74को चुनावमा हाम्रो नेपाली काङ्ग्रेस 51 मतले मात्रै जितेको, जबकि सबभन्दा राम्रो त्यहाँ नेपाली काङ्ग्रेस 1देखि 15 नम्बरसम्म नेपाली काङ्ग्रेस सबभन्दा राम्रो 15 नम्बर वडा।
15 नम्बर वडामा
त्यसपछि 51 मतले किन भयो त यसरी? किनभने पुराना जनप्रतिनिधिहरूले अलि विश्वास कम गर्न थाले त्यहाँका स्थानीयवासी। जतिखेर पनि उहाँहरू नै अब चुनाव लड्ने, अब नयाँ युवा खोजौँ, अलि उमेरको हैसियतले उहाँ एजेड बुढापाका भइहाल्नुभयो, ठिक छ, उहाँले अब सम्मान त गर्नै पर्यो, प्लस सँगसँगै अब तपाईँ चुनाव लड्नु पर्यो भनेर मैले भने ठिकै छ। चुनाव लड्दा लड्दै हामी एमालेबाट मेरो दाइ नै लड्नु भएको थियो र म काङ्ग्रेसबाट लडिसकेपछि ठिकै छ, अब जे जस्तो भए पनि पार्टीमा एमालेबाट आए पनि घरकै मान्छे आउँछन्, काङ्ग्रेसबाट आए पनि घरकै, त्यो बाहिर जाने कुरो भएन।
कङ्ग्रेसबाट आयो भने घरकै मान्छे
जो जितेमा त्यस्तो खासै ठुलो हाम्रो लडाइँ पनि भएन। अब उहाँले आफ्नो प्रचार प्रसार गर्ने, मैले आफ्नो प्रचार गर्ने, त्यसको कारणले गर्दा मैले ठाउँ ठाउँमा राम्रो राम्रो मतलब चन्नामा गएर राम्रो ठाउँमा अलि बोलीले अलि त्यहाँका स्थानीयवासीहरूले राम्रो आकर्षण गराए। त्यसपछि उहाँ रहेछ, युवा हुनुहुन्छ, उहाँले नै दिनुपर्छ भोट भनेर उहाँले त्यहाँ तिनवटा गाउँमा सर्लक्कै भोटभरि अहिले अब भोटभरि धेरै आयो।
तपाईँलाई आयो है।
मलाई खुसी पनि लाग्यो र म काम पनि उहाँहरूले जस्तो भोट दिनुभएको छ त्यस्तै मैले काम पनि गर्छु उहाँहरूसँग।
यो हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँ एउटा सबैभन्दा बढी भोट ल्याएर जित्ने भनेर अघि नै जानकारी पनि गराइसक्नु भएको छ। यो जित सँगसँगै आफ्ना त्यो वडाका जनताको लागि केही गर्नुपर्ने पनि छ, त्यसको लागि चाहिँ रणनीति बनाएर तपाईँले काम या योजना बनाएर काम पनि गरिराख्नु भएको छ। यी सबै अनुभव, लामो अनुभव पनि छ, यो अनुभवलाई छोटोमा सेयर गर्दाखेरि कसरी सेयर गर्नुहुन्छ?
अब मैले 15 नम्बरमा जितेर आइसकेपछि छोटोमा कुरा गर्दाखेरि मैले सबै योजना मैले बनाएको छु, तब योजना बनाएको छु र म काम गर्दाखेरि मैले अब कुन ठाउँमा के आवश्यकता छ र कुन ठाउँमा कुन के आवश्यकता, त्यसको त्यो आवश्यकता लिएर मैले यो वर्षमा यो गर्नै पर्छ भनेर मैले आफै योजना बनाएर पनि आफ्नो डायरीमा राखेको छु। र मैले कुन कुन काम गर्नुपर्छ यो 5 वर्षभित्र यस्तो काम होस् कि त्यो देखोस् के, अब सडकको कुरा होस्, स्कुलका कुरा होस्, कृषिका कुरा होस्, लिएर मैले उहाँ त्यो कामलाई मैले एकदम राम्रोसँग मैले योजना बनाएको छु र मैले त्यो योजना काम पुरा गर्ने नै छु। र मैले स्थानीय नगरपालिका मेयर उपमेयरसँग बसेर छलफल गरेर तपाईँले अब उहाँहरू पनि 1देखि 15सम्म सबभन्दा धेरै भोट ल्याउने भनेको मभन्दा धेरै भोट ल्याउने मेयर झन् मैले मभन्दा 50 मतले, किनभने म त्यहाँको स्थानीय भएको कारणले गर्दा पनि त्यहाँका स्थानीयले मेयर सबभन्दा अहिले पर्फेक्ट मेयर हाम्रो पूर्णबहादुर आचार्य, पूर्ण प्रसाद आचार्य हुनुहुन्छ। उहाँलाई नै अब पढे लेखेको पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, अब सबै काम गर्न पनि सक्नुहुन्छ भनेर मभन्दा धेरै भोट उहाँ पनि ल्याउनु भयो। किनभने उहाँसँग मेरो रिलेसन त्यहाँ वडाका स्थानीय बासिन्दा धेरै उहाँसँग नजिक हुनुहुन्छ, त्यसको कारणले गर्दा पनि मभन्दा धेरै भोट पनि उहाँ ल्याउनु भयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। अस्वस्थ पनि हुनुहुन्थ्यो, त्यो अस्वस्थ हुँदाहुँदै पनि यहाँ आएर आफ्ना वडाको विकासका लागि आफूले गरेका प्रतिबद्धता अर्थात् योजनाहरू अनुसार नै काम गर्ने जानकारी गराइदिनु भयो। फेरि पनि धेरै धेरै धन्यवाद छ।
हजुर ठिक छ, हुन्छ, ठिक छ। म आज यस कार्यक्रममा बोलाइदिनु भयो मलाई वार्ड नम्बर 15 को तर्फबाट म यो नेपाल टेलिभिजन साथीहरूलाई, यहाँका सहकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रममा 3-3 महिनामा 6 महिनामा तपाईँले बोलाएको भए अझ हामी आफ्नो वडाको बारेमा हामी नेपाल टेलिभिजनसँग कुरा गर्न सक्छौँ भनेर म वडाको तर्फबाट र मेरो नगरपालिकाको तर्फबाट पनि मैले यो नेपाल टेलिभिजन च्यानललाई म धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कोहलपुर नगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष दिपेन्द्र कुमार चौधरी हुनुहुन्थ्यो। उहाँसँग रहेर वडाको विकासमा उहाँको योगदान कस्तो रहन्छ, अबको यो 5 वर्षीय कार्यकालमा उहाँले कसरी काम गर्नुहुन्छ लगायतका विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू पनि सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।